अहिले म एभरेस्ट यो एग्रो फर्ममा छु। यो सोलुखुम्बुको पत्तालेमा अवस्थित छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ लटरम्म स्याउहरू छन्। यो स्याउहरू वर्षौं भएका बिरुवाहरू होइनन्। यो इटालियन जातको हाई डेन्सिटी एप्पल हो र विभिन्न प्रजातिका एप्पलहरू छन् यहाँ। र हामीले देख्दाखेरि यति लटरम्म फलेको छ, एउटै बोटमा कम्तीमा 8 किलो 10 किलोसम्म स्याउ फलेको पायौँ हामीले। र स्याउमा सँगसँगै यसको गुणस्तर र यसको जुन रङहरू र सँगसँगै यसको स्वाद पनि एकदम स्वादिलो पाइयो। र आज हामी यो फर्ममा यसको कति उत्पादन हुन्छ र यसको बजार के छ र खास गरी हिमाली क्षेत्रमा यो पछिल्लो समयमा खास गरी जुम्ला र मनाङ मुस्ताङ मात्रै स्याउका लागि लोकप्रिय थियो र पछिल्लो समय सोलुखुम्बु जिल्लामा यसको व्यावसायिक अभ्यास के छ यो बारेमा चर्चा गर्दैछौँ।
अब यो चाहिँ हामीले 2078 सालतिरबाट सुरु गरेको, त्यो कोरोना लकडाउनको बेलामा। यो चाहिँ मोटामोटी अब 4 वर्ष भयो। अहिले मोटामोटी यो हामी बिरुवा रोपेको चाहिँ खासै 3 वर्षको बिरुवा हो, तर ल्याएको चाहिँ 4 वर्ष भयो। 3 वर्षको पुरापुरीको यो फल देखिरहनु भएको छ तपाईँहरूले। यो सुरुमा हामीले चाहिँ अब यो यहाँ स्याउ हुने नहुने त्यति हामीलाई आफैलाई विश्वास थिएन, तैपनि अब हामीले लगायौँ, जोडतोड गऱ्यौँ, लगायौँ, स्याउ राम्रो फल्यो। अब यहाँहरू सबैले देखिरहनु भएको छ, परिणाम एकदम राम्रो छ। त्यसो भए हुनाले मेरो चाहिँ कुरा खास के हो भने यहाँको आम हाम्रो चाहिँ यहाँ किसानहरूलाई जसले चाहिँ यो स्याउ ओखर अब किवी लगाउने चाहिँ किसानहरू हुनुहुन्छ, त्यो निर्धक्कसँग यो बिरुवाहरू लगाउनु भयो हुन्छ। यो चाहिँ तपाईँहरूलाई एउटा प्रेरणा जस्तै भयो। पत्ताले यो एग्रो फर्मले चाहिँ, एभरेस्ट एग्रो फर्मले चाहिँ स्याउ फलाएर देखाएको छ। अब तपाईँहरूले चाहिँ निर्धक्कसँग स्याउ रोप्नुहोस्, यो हाम्रो चाहिँ यो पेरिफेरीमा स्याउ असाध्यै धेरै हुन्छ भन्ने चाहिँ प्रमाण भएको छ। अब यसमा अब टेक्निकल कुराहरू, बिरुवाको कुराहरू त्यस्तो आवश्यक परे अब हामी छँदैछौँ, साथ सल्लाह सरसल्लाह हामी दिन्छौँ। अनि यो चाहिँ यो जातको स्याउ चाहिँ अलिकति बढी फलेको देखेको छ, यहाँले हेरिरहनु भएको छ। यो चाहिँ हाम्रो यो जोना प्रिन्स भन्छ, यो स्याउ चाहिँ असाध्यै धेरै देखाएको छ हाम्रो। यसमा हाम्रो 5 थरीको स्याउहरू छ। यो गाला छ, गोल्डेन छ, अनि रेड डिलिसियस छ, अनि जोना प्रिन्स छ र अनि हजुरको चाहिँ यो ग्रिन एप्पल छ। त्यसमध्येको यो भेराइटीको स्याउ चाहिँ असाध्यै राम्रो परिणाम आएको छ। त्यसो भए हुनाले अब रोप्ने चाहिँ किसान दाजुभाइहरूले चाहिँ यो जोना प्रिन्स भन्नेमा चाहिँ अलिकति जोड बढी दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
म कृष्ण केसी, मेरो घर चाहिँ ओखलढुङ्गा चम्पादेवी गाउँपालिका, हालको चाहिँ वार्ड नम्बर 8 बिलन्दु भन्ने ठाउँमा पर्छ। म यस फर्मको सञ्चालक अध्यक्ष। हामीले ठ्याक्कै यो स्याउ 2078 वैशाख महिनाबाट सुरु गरेका हौँ स्याउ रोप्नको लागि चाहिँ। त्यसपछि पहिलो वर्ष हामीले लगभग 50% त्यो पनि अझ कम रोपेका थियौँ। दोस्रो वर्ष चाहिँ हामीले फेरि 73मा 72कै फेरि फागुन चैतमा चाहिँ फेरि अरू बिरुवा विस्तार गऱ्यौँ। यसमा चाहिँ नि हामीले पहिलो वर्ष 3000 बिरुवा जति रोपेका थियौँ। दोस्रो वर्ष हामीले 15,000 18,620 बिरुवा जति हामीले 72 73 अथवा 72कै सालमा रोपेका हौँ। हाल त्यसमा अब 100-150 बिरुवाहरू कहीँ मर्न सक्छ, बाँकी सबै बिरुवाहरू राम्रो छ, राम्रो उत्पादन दिइरहेछ। हामीले पहिलो वर्षको हामीले अलिअलि चिचिला लगाएको थियो, त्यो चिचिलामै हामीले त्यो फ्याँक्थ्यौँ, किनभने पहिलो वर्ष बोट सानो हुन्छ अनि त्यसले धान्न गाह्रो हुन्छ भनेर पहिलो वर्षको हामीले उत्पादनै लिएनौँ। एक दुई दाना कुनैमा राख्यौँ कस्तो हुँदो रहेछ भनेर। त्यसपछि सेकेन्ड इयरमा हामीले 1139 किलो ठ्याक्कै भन्नुपर्दा त्यो छ। अनि पोहोरको वर्ष चाहिँ हामीले लगभग लगभग 50 टन बेचेका हौँ। यसचोटि नि होप छ, यसचोटि अझ 10-15 टन बढ्छ कि, अब टिप्दै छौँ भर्खर। यसको रिपोर्ट चाहिँ टोटल केजी चाहिँ हाम्रो 2 दिनपछि आउला। हाम्रो त मुख्य बजार त हामीले पहिला त सोचेका थियौँ काठमाडौँ लैजानु पर्ला भनेर सोचेका थियौँ, तर यसपालिको माग हेर्दाखेरि सोलुखुम्बुमै सिद्धिला जस्तो छ, तैपनि ओखलढुङ्गा अलिअलि जाला कि जस्तो छ। पोहोरको वर्ष चाहिँ हामीले एक ट्रक स्याउ चाहिँ भाटभटेनीमा पनि लगेर एकचोटि टेस्ट गरौँ कसरी जान्छ कस्तो हुँदो रहेछ भनेको एकदम राम्रो त्यसको चाहिँ हामीलाई चाहिँ माग आएको थियो। जहाँ जहाँ त्यो स्याउ बेचेको ठाउँमा एकदम स्वादिलो छ, लेकको स्याउ, अर्ग्यानिक स्याउ भनेर माग आएको थियो। तर हामीले लोकल मार्केट हुँदा हुँदै फेरि काठमाडौँ लाने भन्ने चाहिँ योचोटि चाहिँ अब यहीँ नै स्याउ जाने हुनाले गर्दाखेरि र अर्डर त्यसरी आएको हुनाले गर्दाखेरि काठमाडौँ यसचोटि चाहिँ नपठाउने भन्ने कुरा भएको छ हामीमा। फर्ममा हामीले यसचोटि चाहिँ पोहोरको वर्ष हामीले अलिक कमै रेट राखेका थियौँ, 180 रेट राखेका थियौँ, त्यो चाहिँ होलसेल रेट। यसचोटि चाहिँ हामीले अलिकति बढायौँ, 220 रेट राख्दा पनि राम्रो हामीलाई चाहिँ अर्डर आएको छ।
मेरो नाम चाहिँ आकृति गुरुङ। मेरो चाहिँ फ्यामिलीले स्टार्ट गर्नुभएको हो। मेरो फादर मदर लगायत चाहिँ यहाँको गाउँकै बासिन्दाहरूलाई पनि हामीले चाहिँ यहाँ अलिकति सेयर्सहरू हाल्नु आफ्नो पनि भनेर अरू पनि हुनुहुन्छ। हजुर होइन, स्याउकै मात्र हो, किनभने हाम्रो चाहिँ यो पत्तालेमा हो। पत्ताले चाहिँ ठ्याक्कै सोलुखुम्बुको तपाईँको ओखलढुङ्गा सकिने बित्तिकै बोर्डरमै छ पत्ताले। त्यही भएर चाहिँ यो चाहिँ जुन वेदरको हिसाबले चाहिँ पत्तालेमा स्याउ नै राम्रोसँग फल्छ भनेर सबै रिसर्च गरेर नै यहाँ लगाएको हो। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ धेरैजनाहरूले यहीँ गाउँकै बासिन्दाहरूले पनि पत्तालेमा चाहिँ हुँदैन नै भनेर भन्नुहुन्छ, किनभने यहाँको चाहिँ हाइट पनि अलि बढी नै छ अनि अलि फगी हुने प्लेसेसमा चाहिँ एप्पल हुँदैन कि भन्ने थियो। तर चाहिँ यही हो रिजल्ट होइन, तपाईँहरूले देखिरहनु भएको छ, राम्रै भइरहेको छ। हामीले चाहिँ यो डिलर्सहरू हुनुहुन्छ यहीँ गाउँकै पनि, सो हामीले चाहिँ किन सबैजनालाई रोजगारी दिउँ न, किन बाहिर जानुहुन्छ सबैजना भनेर सबैलाई चान्सेस दिएको छौँ। सबैजनाले चाहिँ यहाँ टन्समा लानुहुन्छ अनि उहाँहरूले नै सप्लाई गर्नुहुने हो। यस्तो हो, एक घोरो चाहिँ हुनुहुँदैन मान्छेहरू। अफकोर्स लाइक धेरै गट्स पनि चाहिन्छ, धेरै रिसर्चहरू चाहिन्छ होइन, साथै साथ पनि चाहिन्छ फ्यामिलीको पनि भनौँ। यदि फ्यामिलीको पनि साथ नपाउने भने कतिजनाको देखेको हुन्छ बाहिरै जाऊ भनेरै भन्छ नि त फ्यामिलीले नै। I think फ्यामिलीले पनि साथ दिनुपर्छ। प्लस मेरो चाहिँ फ्यामिलीले नै, मेरो पेरेन्ट्सले नै बाहिर नजाऊ यहीँ गर्न मिल्छ भनेर उहाँहरूले नै हौसला दिनुभएको हो। त्यही भएर यहीँ बसेर केही गरौँ न त भनेर उहाँहरूसँगै बसेर गरिरहेको छु। खै राम्रै भइरहेछ, सबैजनालाई पनि यहीँ नेपालमै बसौँ भन्न चाहन्छु म त। यसको सिजन भएको बेलामा, हार्भेस्टिङको बेलामा अनि त्यसपछि अरू बेलामा पनि जब रेखदेख गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ टाइम टु टाइम हामी भिजिट गरिरहन्छौँ। धेरै जसो त हामी काठमाडौँमै हुन्छौँ। काठमाडौँमा पनि अरू पनि काम पनि गर्नु पऱ्यो नि नेपालमा होइन, एउटामै त्यसकै साथ त्यो उयोले त बस्नु भएन, त्यही भएर अरूमा पनि हात हाल्नु, प्लस बाहिर गएर गर्नु भन्दाखेरि नि यहीँ बस्नु, नेपालमै बस्नु होइन। रिसर्च गर्नलाई नि पुरै ओपन नै छ, हाम्रो त रिसर्च नै भनेर नै गरेको हो होइन। हाम्रो चाहिँ यहाँ फार्म हाउस पनि छ, त्यही भएर यदि रिसर्च गर्न चाहनुहुनेहरूलाई पनि we are welcome होइन, we will welcome them. अनि हाम्रो फार्म हाउस पनि छ, अट्याच बाथरुमसँग छ रुम्सहरू, सो आएर बसेर रिसर्च गर्नुभयो भने हुन्छ।
मेरो कुमार गौतम, ओखलढुङ्गा। पहिलाको टोक्सेल गाविस वडा नम्बर 3, अहिले हाल सिद्धिचरण नगरपालिका वडा नम्बर 11, रमाइलो डाँडा अस्थायी घर। अनि मैले यो व्यवसाय दाईहरूले यहाँ यत्रो व्यवसाय गर्नुभएको देखेर मैले पनि यो यसैको अलि तलतिर लाखौँ भन्ने ठाउँमा 40 रोपनी जग्गा लिएर अहिले नाफामूलकमै बिरुवा 3300 बिरुवाको फर्म भरेर त्यहाँनिर अब हामी आगमदेखि नै धेरथोर उत्पादन हुने गरी एकदम धेरै राम्रो, धेरै मिठो। हामीले मनाङ मुस्ताङको पनि खायौँ अनि उताको खाइकन पनि यताको झन् धेरै राम्रो पाइयो, धेरै मिठो छ।
पोहोर पनि धेरैतिर अनुमान गरियो, चाखियो, बुझियो, हेरियो, यहाँको धेरै टेस्टी छ। बजार छ, बजार राम्रै छ, बजारमा माग पनि छ। अब बजारले मागे जति हामीसँग कोल्ड स्टोर र योसम्म पछिसम्म राख्नलाई हामीसँग अलिक भरफुल नभएकाले अब बिचमा लुज होला, चुक्ला, तर त्यो राख्ने हो भने यही बजारले पुग्दैन। अनि मैले 20 टन यहाँ प्रोपाइटरसँग मलाई 20 टन दिनुपर्छ हजुर, म बजारीकरण गर्छु भनेर मैले उहाँहरूसँग माग राखेँ। राख्दाखेरि 20 चाहिँ पुग्दैन, 10 चाहिँ दिउँला, अरू पनि साथीहरूलाई बोलिसकेको छ, त्यो भएकाले तपाईँलाई 10मा चाहिँ भर पर्नु भन्नुभएको छ। त्यही भएर म हिजैदेखि उहाँहरूसँगै ओखलढुङ्गाबाटै भेट भएर सँगसँगै आएँ।
सोलुखुम्बुको पत्तालेमा रहेको एभरेस्ट एग्रो फर्ममा यो पटक 50 टनभन्दा माथि स्याउ फलेको छ र यो रोचक कुरा छ कि 50 टनभन्दा माथि स्याउ फर्मबाटै यहाँका स्थानीयले किनेका छन्। बजारका लागि योभन्दा अघिल्लो वर्ष तराई अथवा काठमाडौँ लानुपर्ने बाध्यता थियो, तर स्थानीय स्तरमा 50औं टन स्याउ खपत भएपछि लगानीकर्ता पनि निकै हौसिएको देखिन्छ। यो पटकको यो स्याउको उत्पादन र बिक्रीले गर्दाखेरि यहाँनिर व्यावसायिक खेतीको सम्भावना बढ्दै गएको छ।